गत जेठ 29मा भैरवा भन्सार कार्यालयले लु 1 च 7492 नम्बरको पिकअप गाडी नियन्त्रणमा लियो। उक्त पिकअपमा अवैध रूपमा भित्र्याइएको 17 लाख रुपियाँभन्दा बढीको बेल्ट, ब्रा र मोजा भेटियो। गाडीको मूल्य 5 लाख कायम गरी सामान र गाडी जफत गरियो। चालक अब्दुल अन्सारी अहिले थुनामा छन्। भन्सारले जेठ 1 गते 24 टन अवैध प्याजसहित ना 5 ख 5271 नम्बरको ट्रक नियन्त्रणमा लियो। 9,60,000 बराबरको उक्त प्याज र 12 लाख ट्रकको मूल्य कायम गरेर जफत गरिएको छ। ट्रकसँगै नियन्त्रणमा लिएका सुरज कान्दु थुनामा छन् भने नारायण भूषाल धरौटीमा छुटेका छन्। अवैध पैठारी रोक्न भन्सारले गरेका यी दुई प्रतिनिधिमूलक घटना हुन्। पछिल्लो समय सेवा प्रवाहसँगै भन्सारको टिम तस्करी नियन्त्रणमा सक्रिय देखिएको छ। दिनरातको गस्ती र सूचनाको सूक्ष्म निगरानीले सानोदेखि ठूला अवैध चोरी पैठारीकर्ता धमाधम पक्राउ परिरहेका छन्।
मोटरसाइकल साइकलमा पास गर्ने, डम्प गर्ने र त्यसलाई सानो सानो स्केलमा चाहिँ तपाईँको ल्याएर डम्प गरिहाल्ने, बढीमा 8-10 लाखको सामान बनाउने र त्यसपछि तुरुन्तै त्यसलाई गन्तव्यमा पुर्याउने र त्यहाँ गन्तव्यमा पुर्याइसकेपछि मिक्सअप गर्ने, अरू नेपाली सामानसित केही अलिअलि नेपाली सामान मिसाउने, बिल बिजकहरू बनाउने र त्यसपछि त्यसलाई तुरुन्तै ट्रान्सपोर्टमा दिने या गोदाममा राख्ने र त्यसलाई मिक्सम्याच पारेर चोरी पैठारी नभए जस्तो बनाउने, यस्तो खालको चाहिँ यहाँ रणनीति रहेछ। मैले के सोचेँ भने यो सानो सानोबाट पनि एट्याक गर्दै गइयो भने त्यही ठुलो हुन पाउँदैन भन्ने हिसाबले सानातिना पनि मैले धेरै समातेँ। त्यसको अभिलेख मसँग छुट्टै रूपमा छ।
भन्सार कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 9 महिनामा भन्सार छली गरी अवैध बाटोबाट भित्र्याइएको 3 करोड 59 लाख रुपियाँ बढीको सामान बरामद गरिएको छ। अवैध सामान ओसार पोसारमा प्रयोग भएका ट्रक, मिनी ट्रक, पिकअप र गाडी गरी 16वटा ढुवानीका साधन नियन्त्रणमा लिएको छ। यीमध्ये जफत गरिएका ढुवानीका साधनबाट 1 करोड 83 लाख 75 हजार रुपियाँ राज्यकोषमा जम्मा भएको छ। भन्सारले सीमा क्षेत्रमा निगरानी बढाउँदा यो सफलता हात लागेको हो। सूचना र नियमित निगरानीले दर्जन गोदाममा छापा मारेर सामान, ढुवानीको साधन र मानिस नियन्त्रणमा लिएको छ। अवैध पैठारीमा संलग्न 6 जना थुनामा छन् भने 5 जना फरार छन्। केही धरौटीमा छुटेका छन्। आर्थिक वर्ष 2080-81मा भन्सारले आफ्नै सक्रियतामा 60 बढी मुद्दा दर्ता गरेको छ। नियमित गस्तीसँगै धमाधम सामान र मानिस पक्राउ गर्न थालेपछि कैयौँ तस्करहरू रूपन्देहीका नाकाबाट कारोबार गर्न छोडेर कपिलवस्तु र पश्चिम नवलपरासीतर्फ लागेको भन्सारको दावी छ। तर नियमित कार्यालयको काम र जनशक्ति अभावले गर्दा भन्सार कर्मचारी मुख्य तस्करसम्म पुग्न सकेका छैनन्।
हामीले त अब जहाँ अन the spot जसलाई भेट्ने हो, जसले बोकिरहेको हुन्छ, जसले अब गाडी कुदाइरहेको हुन्छ, जसले बाइक चलाइरहेको हुन्छ वा जसको गोदाममा यो मेरो सामान हो, यो मेरो हो, मैले ल्याएको हो भनेर जसले अगाडि आउँछ उसले नै ल्याउने हो। र उसले नै अहिलेसम्म यो मेरो सामान यति मेरो पनि छ, मैले पनि लिएर आएको हो, मैले बोकेको भन्ने हो। र ठ्याक्क एक्ज्याक्टली तस्करीलाई नै मेन फोकस गरेर जो हाम्रो यो सञ्जाल छ, हो त्यो सञ्जालको व्यक्तिले भेट्न चाहिँ हाम्रो अनुसन्धान रूपमा अलिकति गाह्रै हुन्छ।
पछिल्लो समय भन्सारले नियमित गस्ती र सूचनाको फलोअप गर्न क्विक रिस्पोन्स टिम नै बनाएर काम गरिरहेको छ। भन्सारले अवैध रूपमा भित्र्याएका कपडा, चिनी, हार्डवेयर, सुर्ती, चुरोट, प्याज, स्टिम चामल लगायतका सामान सधैँजसो नियन्त्रणमा लिने गरेको छ। भन्सारसँगै नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि सीमा क्षेत्रबाट करोडौंको सामान बरामद गरेका छन्। सीमा क्षेत्रमा तैनात सुरक्षाकर्मीको आँखा छलेर हुने तस्करी रोक्न गरिएको प्रयासले खस्कदो राजस्व वृद्धि हुनुका साथै वैध व्यापारलाई प्रोत्साहन मिल्नेछ। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।